बाइक छ, बाइक।
जितेर आइज भन्छु भनेको। होइन, यिनीहरू त।
कसरी गर्ने अलमलमै थियौँ, तर अलमलको बावजुद पनि आज हामीले सम्पन्न गरिसक्यौँ, सम्पन्न भइसक्यो। हाम्रा यहाँ धेरै साथीहरू सबै अझै पनि आउँदै हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ, रमाउँदै आउँदै हुनुहुन्छ। एउटा कुरा प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु, यो म्याराथनलाई हाम्रो कार्यकालभरि यो फर्स्ट र सेकेन्ड थर्ड फोर्थ भनेर हाम्रो कार्यकालभरि म्याराथनको एउटा विधा नहटाइदिनु चाहिँ म अनुरोध गर्दै, म एउटा संयोजकको नाताले, व्यवस्था समिति संयोजकको नाताले प्रमुखज्यूलाई अनुरोध गर्दै सफलताको फेरि शुभकामना दिँदै म पनि मेरो शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
राष्ट्रको लागि खेलकुद भने जस्तै जुन ब्यास नगरपालिकाले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्यो, आयोजना गर्यो सबैको लागि। र जुन मेयर साहब र उहाँको सहकर्मीज्यूहरूले भन्नुभयो थियो जम्मा 50 जना आउँछ कि भन्ने कुरा महसुस, तर 160 जना करिब करिब 20वटा जिल्ला, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, मेचीको महाकालीको यहाँ सहभागिता भएको छ। जुन आज हजुरले हेर्नुभयो यो ऐतिहासिक प्रथम पटक नेपालको अधिराज्यमा अल्ट्रा म्याराथनमा ब्यास नगरपालिकाले यो गरेको छ। अब म एउटा सानो एउटा मुक्त भन्न चाहन्छु। यो पुतली पुतली होइन जसको पानीमाथि देख्दैन छाया, यो पुतली पुतली होइन जसको पानीमाथि देख्दैन छाया, त्यो ब्यास नगरपालिका होइन जसलाई अल्ट्रा म्याराथनमा छैन माया, कहिले दायाँ कहिले बायाँ। पोखरामा लामाचोरको वारिपट्टि द्वीप छ भने पारिपट्टि गाउँ भलाम छ। ब्यास नगरपालिकाको सबै जनताहरूलाई मेरो नमस्ते, मेयर साहबलाई मेरो सलाम छ। ब्यास नगरपालिका हजुरहरूलाई धेरै धेरै धन्यवाद। ब्यास नगरपालिका जिन्दाबाद। जय ब्यास नगरपालिका, जय नेपाल।